हे नारायण विश्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा यस्तो राज्यको विषयमा चर्चा गर्न गइरहेको छु जुन यो राशि कुण्डली नभएर, राशि फल नभएर एउटा तपाईँको जन्म कुण्डलीमा पर्न जाने अत्यन्तै सशक्त, अत्यन्तै शक्तिशाली एउटा पावरफुल राज्यको बारेमा बताउनेछु। र तपाईँको आज पालो छ कालपुरुषको एउटा अत्यन्तै सक्रिय राशि, ओजस्वी तेजस्वी राशि र साथसाथमा एउटा अग्नि तत्व राशि, स्थिर राशि, दृढ सङ्कल्पित राशि, आत्मबलले युक्त राशि र सरकारी क्षेत्रमा अत्यन्तै पहुँच भएको राशि, एउटा राजकीय राशि, पाँच राशि सिंह राशि हो। र सिंह राशिको आज यहाँ लग्न हो। यो हरेक राशिका लग्न हुन्छन्। तपाईँको आज सिंह लग्न भनिन्छ यसलाई। सिंह लग्नको तपाईँको जन्म कुण्डलीमा यदि तपाईँको जन्म सिंह लग्नमा भएको छ भने र तपाईँको कुण्डलीमा कस्ता कस्ता योगहरू बनेका छन् ती सम्पूर्ण कुराहरू बताउनेछु। यति बेला तपाईँको कुण्डलीमा अत्यन्तै पावरफुल योग बनिरहेका छन् र यो सदा सर्वदाको लागि तपाईँको जीवनभरिको फल पनि हेर्न सक्नुहुन्छ। किनकि हरेक कुण्डलीमा हरेक लग्नमा बन्न जाने जुन पञ्च महापुरुष नामक राज्यको यो क्याटेगोरी हो। आज पञ्च महापुरुष राज्यको बारेमा बताउन गइरहेको छु र पञ्च महापुरुष राज्यको गरिमा के हो, यसको महिमा के हो र यसको लक्षण के हुन्छन् र यो कसरी बन्छ र यसको फल के पाउनुहुन्छ। कुण्डलीमा तपाईँले आफ्नो आफैले पनि तपाईँले आफ्नो चिन्ह हेर्न सक्नुहुन्छ, आफै पनि तपाईँले बुझ्न सक्नुहुन्छ। यस्ता दिव्य महान यो गहिरो समुद्रको ज्ञान तपाईँलाई म यहाँ दिँदैछु। विशेष गरेर कतिपय कुण्डलीमा यस्ता बनेका होलान् नहोलान्, आज तपाईँको जुन सिंह लग्नमा तपाईँको जन्म भएको छ या त छ भने तपाईँ आफूलाई एउटा सौभाग्यशाली व्यक्ति ठान्नुहोस्, अत्यन्तै भाग्यमानी मान्नुहोस्। किनकि पहिलो कुरा त तीन तीनवटा यहाँ पञ्चमहापुरुष राज्य बनेका छन्। लग्नदेखि यो केन्द्र स्थान भनिन्छ, तपाईँको यो प्रथम स्थान, चतुर्थ स्थान, सप्तम स्थान र दशम स्थान भनेका केन्द्र स्थान हुन्छन्। विष्णु स्थान मानिन्छ जुन केन्द्र स्थानमा। र पञ्च महापुरुषको परिभाषा के हो भने केन्द्र स्थानमा त्यो पनि पाँचवटा ग्रह छाटिएका छन्। नौवटा ग्रह मध्ये जम्मा पाँचवटा ग्रह छाटिएका छन्। तिनै पाँचवटा ग्रह मध्येमा कुनै पनि ग्रह तपाईँको केन्द्र स्थानमा, स्वराशिमा, उच्च राशिमा हुन्छन् भने अवश्य पनि पञ्च महापुरुष राज्यको अन्तर्गतमा तपाईँ पर्न सक्नुहुन्छ। र ती पाँचवटा ग्रह हुन् सौभाग्यशाली ग्रह छानिएका, बुध, शुक्र, बृहस्पति, शनि र मङ्गल। अब यहाँ तपाईँको यहाँ मङ्गलद्वारा रुचक नामक पञ्च महापुरुष राज्यको निर्माण भइरहेको छ भने सप्तम स्थानमा शनि आफ्नै कुम्भ राशिमा बसेर शश नामक पञ्च महापुरुष राज्यको निर्माण भइरहेको छ भने दशम स्थानमा शुक्र देवता पनि वृष राशिमा आफ्नै स्वराशिमा हुँदै गर्दा यहाँ तीन तीनवटा यसबाट तपाईँ शुक्रबाट तपाईँको मालव्य नामक पञ्च महापुरुष राज्यको बन्छ। त रुचक नामक, हंस नामक र मालव्य नामक राज्यको निर्माण सिंह लग्नमा जन्म भएको छ। र तपाईँको कुण्डलीमा कहीँ पनि यति चतुर्थ स्थानमा मङ्गल छ भने, सप्तममा शनि बसेको छ भने अथवा दशममा शुक्र बसेको छ, यिनीमध्येमा कुनै पनि एउटा ग्रह, किनकि सबैमा सबै ग्रह नहोलान्, मेल नखालान्। तर यदि कुनै संयोगवश तपाईँको कुण्डलीमा यिनी मध्येमा कहीँ पनि यिनी ग्रह बसेको देख्नुभयो भने अवश्य पनि आफूलाई सौभाग्यशाली ठान्नुहोस्। र यस्तो अवस्थामा मैले अब तीन तीन प्रकारको राज्यको तपाईँलाई मैले फल बताउने छु। पहिलो राजयोग छ तपाईँको यहाँ मङ्गलद्वारा बन्न जाने रुचक नामक राजयोग। यस्तो यो रुचक नामक राजयोगमा तपाईँलाई यस्तो फल हुनेवाला छ। रुचक भन्ने बित्तिकै मङ्गलद्वारा प्रभावित हुन्छ, मङ्गलद्वारा यस्तो योग बन्दछ र मङ्गलद्वारा शासित यो राजयोग भएको कारणले गर्दा मङ्गल प्रधान भएको हुँदा मङ्गलका गुणहरू सबै तपाईँभित्र समावेश हुनेछन्, यस्तो व्यक्तिमा हुनेछन्। तपाईँ भन्नको मतलब जसको सिंह लग्नमा जन्म भएको छ उहाँहरूको लागि हो यो, चाहे पुरुष, चाहे महिला, चाहे वृद्ध, चाहे युवा, कुनै पनि अवस्थामा, चाहे कुनै पनि देशमा जानुहोस्, स्वदेशमा बस्नु, विदेशमा जानुहोस्, जुन अवस्थामा पनि यस्तो पावरफुल तपाईँलाई परिस्थिति बनाइदिन्छ मङ्गलले। र आफैमा स्वयंमा सेनापति, नेतृत्व शक्तिले युक्त ग्रहको सेनापति मानिएको हुँदा यसमा नैसर्गिक रूपमा लडाइँ गर्ने खालको क्षमता, लडाकु खालको स्वभाव, निडरता, स्वाभिमानीपन, कसैसँग नझुक्ने प्रवृत्ति र दृढ सङ्कल्पित, अनि गएर साथसाथमा हजारौँ शत्रुहरूको मानमर्दन तोड्न सक्ने त्यो क्वालिटी, त्यो क्षमता, युद्ध प्रियता, रणप्रियता र रणनीति, युद्ध नीति, चक्र व्यूहको रचना गर्न सक्ने खालको स्वभाव यस्तो किसिमको हुन्छ। र युद्ध कलासित अत्यन्तै ज्ञानी भएको कारणले गर्दा अत्यन्तै साहसी, अदम्य साहस पराक्रम समाजमा देखाउन सक्ने, एउटा देशको लागि शहीद बन्न सक्ने, विशेष गरेर मङ्गल देवता एउटा अग्नि तत्त्व कारक र भएको कारणले गर्दाखेरि तपाईँको कुण्डलीमा यस्ता योगहरू बनेका छन् भने विशेष गरेर आर्मी जगतमा तपाईँ सफल बन्न सक्नुहुन्छ। ठुला ठुला पद, डिएसपी पदहरू के के हुन्छन् ती पदहरू मलाई जानकारी छैन, तर जति पनि आर्मी जगतमा, पुलिस जगतमा, मिलिट्री जगतमा, शाही सेना, सेनाहरू जगतमा जति पनि पदहरू छन्, उच्च उच्च पदहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। र साथसाथमा यिनै क्षेत्रमा तपाईँको जीवन एउटा सफल बन्न सक्छ। त्यसको लागि एउटा पूज्य बन्न सक्नुहुन्छ, परम देशभक्त हुन सक्नुहुन्छ। तपाईँको मनमा साफ सुथरा मन, दिल एकदम साफ हुन्छ, दिलैसित तपाईँले काम गर्न सक्नुहुन्छ। यदि मङ्गल सकारात्मक स्थितिमा छ, राम्रो नम्बर ल्याएर योगकारक बनेर तपाईँको त्यसरी कुण्डलीमा बनेको छ भने अवश्य पनि ग्यारेन्टीसित तपाईँलाई मङ्गलको प्रभाव हुन्छ। र सिंह लग्नमा मङ्गलदेव अत्यन्तै बलवान पनि हुन्छन्, किनभने लग्नेशको मित्र हुँदै गर्दा र भाग्येशको पनि र चतुर्थेश भएर भाग्येश भएर लग्नेशको मित्र भएर केन्द्र स्थानमा आएर रुचक नामक राजयोग बनाउँदै गर्दा तपाईँ देशको नायक बन्न सक्नुहुन्छ, पुलिस मिट्टीको श्रेष्ठ व्यक्ति बन्न सक्नुहुन्छ, सेनापति हुन सक्नुहुन्छ देशको। र विशेष गरेर कुनै पनि क्रिकेटमा यस्ता विशिष्ट राष्ट्रिय स्तरका, विश्व स्तरका अत्यन्तै विश्वव्यापी जगतमा प्रख्यात हुने खालको एउटा खेल जगतमा तपाईँ एउटा उच्च कोटिको खेलाडी बन्न सक्नुहुन्छ। अथवा होटल व्यवसायमा तपाईँलाई फाइदा हुनसक्छ, इट्टा भट्टी खोल्न सक्नुहुन्छ, अनेकौँ प्रकारका गाडी वाहनहरूको सोरुम खोल्न सक्नुहुन्छ। या कहीँ न कहीँ तपाईँ एक्सर्साइज गर्ने खालको एउटा यस्ता के भन्छन् त्यसलाई, एक्सर्साइज गराउने खालका बडी मसाजहरूको, एक्सर्साइजको, यस्तो शरीरलाई अलिकति मजबुत बनाउने खालका ट्रेनिङ खालका दिने खालका यस्ता चिजमा तपाईँ बन्न सक्नुहुन्छ। एउटा जुडो कराटे सिकाउने खालको बन्न सक्नुहुन्छ, योगा गुरु बन्न सक्नुहुन्छ, आयुर्वेदमा अत्यन्तै पावरफुल तपाईँको दक्षता हुनसक्छ, तन्त्र मन्त्र उत्तम कोटिको खुङ्खार तान्त्रिक बन्न सक्नुहुन्छ। अथवा अन्य पनि विशेष गरेर होटल व्यवसायदेखि लिएर ड्राइभिङ कार्यदेखि लिएर टेक्निकल क्षेत्रमा विशेष हुन्छ। वाद विवादमा टेक्निकल क्षेत्रमा यदि डक्टर लाइनमा जानुभएको छ भने सर्जन गर्न सक्ने खालको, सर्जरी गर्न सक्ने खालको एउटा ठुलो खालको डक्टर बन्न सक्नुहुन्छ, चिरफार सर्जन गर्न सक्ने खालको शल्य चिकित्सकको रूपमा तपाईँ सफल बन्न सक्नुहुन्छ। नेतृत्व गरेर सेनापति भन अथवा कसैलाई कुनै क्लबहरूमा पनि, युवा क्लबहरूमा पनि या कुनै पनि क्षेत्रमा तपाईँको अग्रगण्यता बन्नेछ भन्नुको मतलब। र मङ्गल देवता चतुर्थमा बसेर बन्दै गर्दा सप्तम स्थानमा दृष्टि, दशम स्थानमा दृष्टि र एकादश स्थानमा दृष्टि हुने गर्दाखेरि दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र, साला साली, पत्नी, श्रीमान श्रीमती सबैको सुख तपाईँले पाउनुहुन्छ। श्रीमान श्रीमती भन्नुको अर्थ यदि तपाईँ पुरुष हुनुहुन्छ भने श्रीमतीको सुख, ससुरालीको सुख पाउनुहुन्छ, श्रीमती हुनुहुन्छ, महिला हुनुहुन्छ भने श्रीमानको सुख पाउनुहुन्छ, घर परिवारको माया स्नेह, दाजुभाइ, देवर जेठाजु, नन्द माजु, यी सबै कुरासँग तपाईँले विशेष कृपा तपाईँले प्राप्त गर्नुहुनेछ र भाग्यको उदय हुनेछ, पिताको सुख सहयोग सपोर्ट हुन्छ, धर्म कर्ममा आस्था रहनेछ, भाग्यले पूर्ण रूपमा तपाईँलाई साथ सपोर्ट गर्नेछ। तीर्थ व्रत धार्मिक यात्राहरू अनेकौँ प्रकारका यात्राहरू हुनेछन्। दैनिक रोजगारबाट, बिजनेस व्यवसायबाट, पार्टनर क्षेत्रबाट पनि तपाईँलाई लाभ हुनेछ भने अनेक प्रकारका स्थानीय यात्राहरू पनि प्रशस्त रूपमा हुनेछन् भने दशम स्थानमा पनि हुँदै गर्दा नोकरी पेसामा सफलताको योग बन्छ, उच्च पद प्राप्त हुन्छ, राज्य लाभ हुन्छ। आफूभन्दा मन्त्रीका खुट्टा तान्नेहरूको नाश दोहोरो हुन्छ, शत्रु हन्ता योग बन्छ, कर्ममा तपाईँलाई सफलता बन्छ। यदि नोकरीमा हुनुहुन्छ भने पनि या बिजनेस व्यवसाय गर्दै हुनुहुन्छ भने पनि मनज्ञ तपाईँले आम्दानी कमाउन सक्नुहुन्छ, सफल हुन्छ। भाँडाको पसल, तामाहरूको पसल, यस्तै किसिमको तपाईँलाई भाँडा व्यवसायमा, धातु सम्बन्धी व्यवसायमा पनि हार्डवेयर, फर्निचर, टेक्निकल बिल्डर, प्लटिङका कारोबारमा पनि तपाईँलाई फाइदा हुन्छ भने चतुर्थ स्थान आफैमा पनि एउटा मातृभूमि, मातृ स्थान भएको कारणले माताको सुख तपाईँलाई प्राप्त हुनेछ, आमाको अत्यन्तै माया प्रेम तपाईँले पाउनुहुनेछ। जगतमा लोक विख्यात मान्न सक्नुहुन्छ, लोकप्रियता तपाईँको बढ्नेछ, लोकसेवामा आएर तपाईँले सरकारी क्षेत्रमा पनि तपाईँले उच्च कोटिको पद प्राप्त गर्न सक्नुहुनेछ र अत्यन्तै सुखी जीवन तपाईँको बन्नेछ। बाँकी एकादश स्थानमा पनि आठौँ दृष्टि मङ्गलको हुने भएकोले एकादश लाभ स्थान तपाईँको इच्छा पूर्तिको, मनोकामना पूर्तिको, महत्वाकांक्षा पूर्तिको स्थान र अनेक प्रकारबाट, अनेक मार्गबाट कमाइका आय आर्जनका स्रोतहरू धेरैभन्दा धेरै तपाईँले पाउनुहुनेछ। सहज रूपमा तपाईँको इन्कम राम्रो भएर जानेछ। आफ्ना माथिका दाईहरूबाट, दिदीहरूबाट, फुपूहरूबाट पनि तपाईँले यहाँबाट कमाइ गर्न सक्नुहुनेछ। सानातिना रोगहरू, ब्लड प्रेसरको रोगहरू, अङ्गभङ्ग, एक्सिडेन्ट यता कता तपाईँको हुनसक्छ, फोक्सो सम्बन्धी समस्या हुनसक्छ। यी कुरामा अलिकति स्वास्थ्यमा ध्यान राखेर अगाडि बढ्नुहोला। बाँकी रुचक नामक राजयोग तपाईँ यदि तपाईँको कुण्डलीमा बनेको छ भने अत्यन्तै पावरफुल जीवन तपाईँको बन्नेवाला छ। अब त्यस्तै गरेर अर्को यहाँ राजयोग बनेको छ शनिद्वारा प्रभावित, शनिद्वारा शासित, शनिका गुणले युक्त भएको अत्यन्तै जगतको न्यायाधीशद्वारा बन्न गएको शश नामक पञ्चमहापुरुष राजयोग। अब शनिद्वारा भएको कारणले गर्दा र सप्तम स्थान भएको कारणले गर्दा तपाईँले सप्तम सम्बन्धी फल षष्ठेश पनि भएर आएका छन्, षष्ठको पनि तपाईँले प्रभाव पाउनुहुनेछ। र साथसाथमा शनि आफैमा एउटा दृढ सङ्कल्पित मेहनती जगतको न्यायाधीश, कर्मको फलदाता, सबै जगतलाई न्याय निसाफ गर्न सक्ने, चक्रवातलाई पनि बदल्न सक्ने यस्तो किसिमको एउटा सूर्य पुत्र शनिदेवद्वारा बन्न गएको राजयोग केन्द्र स्थानमा हुनु अत्यन्तै केन्द्रमा बनेर यो राजयोग बन्ने हो। यस कारणले गर्दा तपाईँ एउटा जगतको प्रमुख न्यायाधीश, वकिल, कानुन मन्त्री, शिक्षाविद, रेल मन्त्री या गृहमन्त्री या कृषि मन्त्री या कुनै न कुनै विदेश मन्त्री या विदेशी भाषाहरू या इन्कम ट्याक्स अफिसर या विशेष गरेर तपाईँ एउटा कुनै पनि नेता प्रमुख, गाउँको मुखिया, सहकारी संस्था लिमिटेड यस्ता चिजहरूको अध्यक्ष, सचिव, कोषाध्यक्ष या कुनै पनि यस्ता फलाम सम्बन्धी गाडी वाहन, डिजल पेट्रोल सित सम्बन्धित व्यवसायमा, प्लटिङको व्यवसायमा, जग्गा जमिन भूमिसित सम्बन्धित, ठेक्कापट्टा बिल्डरसित सम्बन्धित, सिभिल इन्जिनियरिङ सम्बन्धित, इन्जिनियरिङ क्षेत्रमा कुनै प्रकारका सिभिल इन्जिनियरिङमा र अन्य पनि यस्ता टेक्निकल मेकानिकल क्षेत्रहरूमा तपाईँलाई विशेष सहयोग दिन्छन्। कुनै पशु पालनहरू गरेर पनि तपाईँलाई सफलता मिल्न सक्छ र अत्यन्तै पावरफुल तपाईँको जीवन छ। शत्रु नाश हुनेछन्, शत्रु हन्त नामक राजयोग पनि यहाँ निर्माण हुन्छ। साथसाथमा शश नामक हुँदै गर्दा तपाईँले जीवनमा कहिल्यै कुनै कुराको अभाव भोग्नु पर्दैन। सुन्दर दाम्पत्य जीवनको तपाईँलाई यहाँ मिल्न सक्ने कि सप्तममा शनि त्यसै पनि दिग्बली रहने, दिशा बल प्राप्त मिल्नेछ। पश्चिम दिशाद्वारा तपाईँलाई विशेष फाइदा हुनेछ। केही ढिलो विवाह भए तापनि वैवाहिक जीवनमा पनि तपाईँले सुख शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुनेछ भने बिजनेस व्यवसायमा होटल उद्योग, आफ्ना इन्डस्ट्री एरियाहरू बनाएर आफ्नो ठुलो कुनै कुनै उद्योग खोलेर या कुनै कुनै फ्याक्ट्री लगाएर पनि तपाईँले जीवनमा मनकी पैसा कमाउन सक्नुहुन्छ, नाम दाम कमाउन सक्नुहुन्छ, आफ्नो शान शौकतले तपाईँ जीवन बिताउन सक्नुहुन्छ। एकभन्दा धेरै घरहरू, एकभन्दा धेरै गाडीहरू पनि तपाईँका बन्नेछन्। यो पनि एउटा शश नामक राजयोगमा बन्दै गर्छ। र शनिको अब दृष्टि यहाँ भाग्य स्थानमा, लग्न स्थानमा र साथसाथमा यहाँ सातौँ हुन्छ भने आठौँ नौौँ दृष्टि चतुर्थ स्थानमा हुने भएकोले भाग्यमा वृद्धि हुनेछ। पिताको सुख सहयोग सपोर्ट पाउनुहुन्छ, पैतृक सम्पत्तिमा वृद्धि हुनेछ। पिता स्थानमा या पिता तुल्य व्यक्तिहरूको तपाईँले विशेष सहयोग पाउनुहुन्छ। तपाईँको एउटा भाग्य भावमा शनिको दृष्टि पर्दै गर्दा एउटा धर्ममा आस्था, वैराग्य भाव या मोक्ष लाभ गर्न सक्ने अधिकार तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने अत्यन्तै ठुला ठुला किसिमका यात्राहरू, वैदेशिक यात्राहरू, पानी जहाजका यात्रा, हवाई जहाजका यात्रा जस्ता स्थायी किसिमका लाम्बा लाम्बा यात्राहरू पनि तपाईँले यहाँबाट सम्पादन गर्न सक्नुहुनेछ भने शनिको लग्नमा सिधा दृष्टि हुँदै गर्दा शिरमा एउटा स्वाभिमान, एउटा गौरव बोकेर तपाईँ हेर्न पाउनुहुनेछ। शत्रुको सामु तपाईँलाई कहिल्यै झुक्नु पर्दैन। समाजले हेर्ने नजर, तपाईँ एउटा समाजप्रतिको एउटा छवि, समाजसेवी, समाजमा धेरै किसिमका यस्ता राजनीतिक केही प्लानहरू ल्याएर तपाईँले नाम कमाउन सक्नुहुन्छ, गाउँको राष्ट्रको हित गर्न सक्नुहुन्छ। र साथसाथमा चतुर्थ स्थानमा पनि शनिको दृष्टि हुँदै गर्दा यहाँबाट पनि माताको सुख, गाडी वाहनको सुख, आमाको साथ सपोर्ट, लोकप्रियतामा वृद्धि र विशेष गरेर अनेक प्रकारका गाडी वाहनहरू, मित्र मण्डलीहरू तपाईँले हर प्रकारका पाउनुहुन्छ। उद्योग धन्दामा तपाईँ सानैदेखि उद्योगपति, बिजनेस माइन्ड तपाईँभित्र सेटल हुनेछ। तर सबै कुरा हुँदाहुँदै कहीँ न कहीँ 20-19 वैवाहिक जीवनमा हल्का कहीँ न कहीँ अलिकति ढिला सुस्ती या केही न केही खेद तपाईँको रहन सक्छ। हल्का नपुंसकता, अति कामुकता या अल्पकामुकता या कहीँ न कहीँ अलिकति तपाईँलाई यौनजन्य समस्याहरू, सन्तान सम्बन्धी सामान्य चिन्ताहरू र सुखमा छातीमा समस्या, वातपित्त, नसाको बिमारी र हल्का चारित्रिक दोष तपाईँमा रहन सक्छ। केही स्वार्थ, केही अभिमान गुणहरू रहन सक्छन्। यति हुँदा हुँदै पनि समग्र रूपमा भन्नुपर्दा अत्यन्तै दिव्य तपाईँले सफलता जीवनमा, बिजनेस व्यापारमा तपाईँले विशेष सफलता प्राप्त गर्नुहुनेछ भने अब त्यस्तै गरेर शुक्रदेवद्वारा बन्न जाने अर्को योग यहाँ म तपाईँलाई बताउँदैछु। अत्यन्तै पावरफुल, कलियुगको लागि एउटा सबभन्दा श्रेष्ठ, सबभन्दा प्रिय योग तपाईँले मालव्य योगलाई लिन सक्नुहुन्छ। किनकि शुक्र देवता एउटा यस्तो ग्रह हो जसमा सुन्दरताले भरिएको, प्रेमले भरिएको, लालित्यपनले सजिएको, अत्यन्तै गुण कला प्रिय, सङ्गीत प्रिय, महिला जनसमुदायमा प्रिय, महिलाहरूको चहेता, ससुरालबाट सफलता, पत्नीबाट सफलता, पत्नीको सुख, अत्यन्तै सुन्दर पत्नी प्राप्त गर्ने योग र साथसाथमा अत्यन्तै सक्षम दक्ष प्रजनन क्रिया, कामकलामा निपुण र वैवाहिक जीवनमा सुख, ससुरालमा पक्षबाट पनि धेरै धन लाभ गर्न सक्ने, श्रीमतीको कमाइ खान पाउने र विशेष गरेर भन्नुपर्दा प्रेममा सफलता दिन सक्ने एउटा प्रेमिल ग्रह भएको कारणले गर्दा अहिलेको जीवनमा शुक्रदेव दशम कर्म क्षेत्रमा राशिको भएर एउटा मालव्य नामक राज्यको भएर जन्मनु भनेको अनेक प्रकारका तपाईँलाई रमण गर्न पाउनुहुन्छ। अनेक प्रकारका युवतीहरूसँग, महिलाहरूसँग रमण गर्न पाउनुहुन्छ। हुनसक्छ बहुविवाहको पनि यहाँ योग बन्न सक्छ अनि धेरैभन्दा धेरै तपाईँले युवाकालमा पनि प्रेम जगतमा धेरै राधिकाहरू बनाउन सक्नुहुन्छ। धेरै राधिकाहरूको प्रेम मायामा तपाईँ रमण गर्न पाउनुहुनेछ भने विशेष गरेर बिजनेस व्यवसायको परिस्थितिमा जाँदाखेरि तपाईँलाई यहाँ शनिले अलिकति पुत्री लाभ धेरै गराउनुहुन्छ सन्तानको दृष्टिकोणमा र प्रेमिल जीवन, सौन्दर्य आकर्षण, व्यक्तित्व आकर्षणको अत्यन्तै चम्किलो हुन्छ। हजारौँको करोडौँको भिडमा गए पनि तपाईँको लबाई खबाई एउटा राजकीय शाही तरिकाले चम्कनेछ र सबैको भिडमा तपाईँ छुट्टै किसिमको तपाईँ आफ्नो एउटा परिचय बनाउन त्यहाँ सफल बन्न सक्नुहुनेछ र कर्मक्षेत्रमा तपाईँले गरेका कामहरूबाट अरू पनि प्रेरित हुनेछन्। धेरै जसो गरेर तपाईँले महिला वर्गबाट तपाईँले सहयोग सपोर्ट पाइरहनु हुनेछ। महिलालाई चाहिने खालका यस्ता ब्युटी पार्लर, कस्मेटिक आइटमहरूबाट पनि तपाईँको सफलता जीवनमा यहाँबाट बन्नेछ भने साथसाथमा पिताको सुख सहयोग सपोर्ट, माताको सुख सहयोग सपोर्ट त पाउँछ, किनकि सप्तम दृष्टि यो चतुर्थ स्थानमा दिँदै गर्छ। दशममा बसेर एउटा कर्म क्षेत्रमा तपाईँलाई एउटा गौरव प्राप्ति गराउँछ भने यदि जागिर पेसामा हुनुहुन्छ भने उत्तम कोटिको पद प्राप्त हुनुहुन्छ। पद प्रमोसनका समय समय तपाईँको प्रमोसन बढिरहनेछ, लेभल एउटा तह बढिरहनेछ। अत्यन्तै उत्तम कोटिको राज्य लाभ तपाईँले गर्न सक्ने क्षमता तपाईँले यहाँ बनाउनुहुन्छ भने धेरैजनाको एउटा मान्य भएर तपाईँ बस्न पाउनुहुनेछ भने चतुर्थ स्थानमा शुक्रको दृष्टि हुँदा चतुर्थ स्थानमा शुक्र देवता एउटा दिग्बली बन्नेछन्। त्यहाँबाट गाडी वाहन जग्गा जे पनि भूमि एउटा वाहनको पनि कारक शुक्र भएको कारणले गर्दा अनेकौँ प्रकारका तपाईँले उत्तम कोटिका उत्कृष्ट गाडीहरू वाहनहरू तपाईँले लिन सक्नुहुन्छ। पर्सनल तपाईँका यहाँ वाहनहरू हुनेछन्। पशु चपाई हात्ती घोडा पालकी लिएर बस्ने खालको एउटा अहिलेको जमानामा भयो भने त्यस्तो खालको योग बन्थ्यो। अहिलेको जमानामा त अनेक प्रकारका आधुनिक इलेक्ट्रोनिक सुख सुविधाहरूले सुसज्जित भएर भौतिक सुख सुविधामा सहजै रूपमा तपाईँलाई एउटा सफलता मिलेर जीवनमा उत्तम कोटिको सफलता प्राप्त गरेर हाँसी खुसी जीवन तपाईँको एउटा रङ्गीन जीवन बन्नेछ। मनोरञ्जनात्मक तपाईँ एउटा मनोरञ्जनमय शृङ्गारिक जीवन हुनेछ। अलिकति यौनजन्य समस्यामा तपाईँलाई विशेष कामुक खालको स्वभाव, विषय वासना भोगविलासले तपाईँ जान सक्नुहुन्छ। फिल्मी जगतमा, फिल्मी इन्डस्ट्री जगतमा तपाईँ जान सक्नुहुन्छ। कुनै पनि सुन्दर वस्तुहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ सहज रूपमा र हाई क्वालिटीका कपडा लगाउन सक्नुहुन्छ। सुन्दर गहनाले सुसज्जित हुनुहुन्छ तपाईँहरू। तपाईँको स्वभावमै सुन्दरता प्रिय हुन्छ। देशप्रेमी, सुन्दर प्रेमी, साहित्य प्रेमी, कला प्रेमी, सङ्गीत प्रेमी, यस्तो खालको स्वभाव भएको कारणले गर्दा शुक्रको पनि अत्यन्तै एउटा चम्किलो ग्रह, चम्किलो व्यक्तित्व हुनसक्छ। तर यदि कुण्डलीमा अंशमा शुक्र कमजोर छ, कुनै पाप ग्रहद्वारा दृष्टयुत अथवा पाप कुण्डलीमा शुक्र ग्रह कमजोर छ भने पत्नीको चिन्ता, पत्नीको समस्या, नपुंसकता, शीघ्र पतन या कुनै पनि महिला हुनुहुन्छ भने श्वेत प्रदर या यौनजन्य समस्याहरू, मासिक गडबडी, यस्ता किसिमका स्वास्थ्य सम्बन्धी प्रचलन क्रिया, पुत्र लाभमा कमी, कुनै न कुनै यस्ता चिजहरू पनि तपाईँलाई विशेष गुप्त बिमारीहरूले पनि यहाँ सताउन सक्छ। बाँकी समग्र रूपमा भन्नुपर्दा जुन सिंह लग्नमा तपाईँको जन्म भएको छ र रुचक योग, शशि योग अथवा मालव्य मध्ये कुनै पनि तीन प्रकारका योगहरू मैले तपाईँलाई डिटेलमा बताएँ। कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन। यदि कुनै कुरा सुन्दै जाँदा, बुझ्दै जाँदा केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ, केही जिज्ञासा मनमा पलाएको छ, आफैमा एउटा स्वयं ज्योतिषी हुनुहुन्छ र यस्ता जिज्ञासा तपाईँको मनमा आएका छन् भने अथवा नयाँ ज्योतिषी हुनुहुन्छ या ज्योतिष पढ्नु भएकै छैन भने तपाईँले मेरा यस्ता भिडियोहरू, मेरा राशिफलहरू निरन्तर तपाईँले सुनिरहनुहुन्छ भने अवश्य पनि भिडियो सुन्दा सुन्दा पनि मैले प्र्याक्टिकलमा सबै बताइरहेको हुन्छु र ट्युसनमा पढाए जस्तो परिभाषामा तपाईँ त्यस्तो तरिकाले मैले तपाईँलाई बताइरहेको हुँदाखेरि तपाईँले सुन्दै जाँदा बुझ्दै जान सक्नुहुन्छ, सिक्दै जान सक्नुहुन्छ। यदि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ, वास्तु सम्बन्धी, ज्योतिष सम्बन्धी कुनै पनि परामर्श लिन चाहनुहुन्छ भने अवश्य पनि हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र सम्पर्कको लागि वाट्सएप नम्बर रहेको छ 9827434343 र साथसाथमा यदि इन्डियामा हुनुहुन्छ, दिल्लीमा हुनुहुन्छ भने 8368767061 यो नम्बरमा पनि तपाईँले फोन गरेर सम्पर्क गर्न सक्नुहुनेछ। र यदि यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला र धेरैभन्दा धेरैमा आज यो भिडियो सेयर पनि गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिन नबिर्सनुहोला। यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। यति भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।